हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
हिमाल हिउँ पड्न लाग्यो, पहाड मेघ लाग्यो, हिउँचुलीका कस्तुरीले माला मजुर डाक्यो। डाँफ्या नाच्या हिमाल हाँस्या, घाम झुल्का परभात, चन्द्रकी चाँदनीसित टल्क्या हिउँका खात। पुग्दैन रबिको राफ, मधु रैछ तात, यै हिउन ठण्डैको रैग्यो कलेजीको पात। पहाडका अल्का धुरा हिउँ पडी सेतै छन्, प्याउली फूल खोलाका काख सर्सी फूल खेतै छन्। पहाडभरि हिउँले गम्म भयाको छ टम्म, धेक्किना खेतगडा बाटा हिउँले पुरीसम्म। कपासका फूल जसा धौला, हिमवर्षाका थोपा, धरतीमा डिसाया जसा हिउँका सेता सोफा। स्याल बस्याको सौडा दुला, बाघ बस्याको गुफा, सेताइ छन् वनका वृक्ष, सेताइ ठेक टुप्पा। कति छ रुबस आहा प्रकृतिको देन, यै देश है इति सुन्दर और मुल्क केइन। मालमालै हो, भोटभोटै हो, सहर सहरै हो, सक्कली धरतीकी रूप हेर्न रहडै हो। जसा ऋतु मैना आउना उसाइ मौसम फेर्दा, तबै रैछ बरफ झड्या ठण्ड बादल घेर्दा। रुखडाला सेताइ भई निउड्या हिउँ पड्यो ओजन, जीवजन्तुकी मुस्किल होली खोज्जाकी भोजन। साँच्ची हो यो देश रैछ ईश्वरको वरदान, हिउँचुलीका आँख काख चौरी गाई चर्दान। बर्सिदैछ पानी पन, पड्डैछ हिउँ पन, ठण्डिदैछ धरती पन, काम्दैछ जिउ पन, ठण्डिदैछ धरती पन, काम्दैछ जिउ पन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीको रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। यै हिउन ठण्डैको रैग्यो कलेजीको पात, पुग्दैन रबिको राफ मधु रैछ तात। बेदकोट 5 पोलखरी कञ्चनपुर अच्याल माल मौजौ बसान बझाङ बित्थड चिर जरमथलो बेंगलुरु भारतमी छन् रे वैबठे हुक्का चिलिमलाई सदान सदान सम्झिराख्दान। आजको कार्यक्रममी लगै सम्झिराइथ्यो। पहाडका हल्का धुरा हिउँ पडी सेतै छन्, प्याउली फूल खोलाका काख सर्सी फूल खेतै छन्। भौती निको रचनाकीलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई। चाल्लामी हालबर सबै अक्षर कड़कड़ाना गडगडाना अक्षर समेटबर, आखर समेटबर हुक्का चिलिमलाई रचना लेख्दिराइथ्यो। आज लगै 8:45 बजेसम्म सँगै बसिबर साथ दिया देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुणाउला। पहाड हिउँ पडबर लगलग अद्दी जाडी लगै होली, हिउँ नै पड्या भए लगै, हिउँ नपड्डे ठाउँमी लगै त आखिर पानी पडे पिछाडि हिउनका मैना जाडी हुनै भई। मालैतिरको माहौल हेरौँ, याँ पानी लगै पड्यो, बादल लै लागेको छ, कज्जे कज्जे दिनमी झल्याक झुलुक घाम लगै धेकिन्छे। तर अचम्मकी बात यो छ, आजि लगै शरीरमी ठण्ड भण्या यैपालि लाग्या आथेन। अब यैको असर त गरमा मैना निकल्ले हो, पै लगै यैपालि ठण्ड बठे खुबै मान्सलाई फाइदा होइरैछ माल मधेस। बाँकी ठण्डमी ठण्ड हुनै पडन्छ, गरममी मनमनाइ गरम हुनै पडन्छ, बर्खामी पानी पड्डुइ पडन्छ। यो प्रकृतिको नियम हो। नियम है थोक्काइ लगै खचपचियो भने पछाडि तैको असर अर्का मौसममी पडन्छ, खेतीपातीमी पडन्छ।
हामी कै फेरैकीलाई त पानी पडेन, यैपाली ठन्नी भइन रे खुबै निको भयो भन्नाउ, तर ठन्नीका महिना ठन्नी नभएको असर भनेको त प्रकृति बिगड्डा छ भन्ने सन्देश लगै हो। झडबादली झडबादली धर्मी मैना माघ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीको एक रचना छ। यो रचना लगै इसै तार तार सुणाइहालौँ। भागेश्वर गाउँपालिका 5 चुल्ला डडेलधुराको जरमथलो, बगरकोट डडेलधुरामी बस्साहन रे वैं बठै लेखिराइछ। गेडा भुटी तिलगुड कुटी अगेठी बल्याकी, घामपानी स्यालका ब्याकी कुरडी चल्याकी। पाकिग्या गतानी डुब्का खुमल्याको भात, अगेठीमै आइन बातै दौतरीका साथ। कोकलो माझमै राखी नुन्या पानी गोठ, गाईबाछाकी धुनी पानी ओ सुन्तली बोट। दुई चार आइन चिलिममै धद्याउन्या मन भयो, लडेली चिलिम चढी साइनगो ढोग भयो। पैली दिदी पुइका दादी पुइ इजु खेल गया, खेल खेली सकन्या बेला हौसिया बा भया। अटपटानो पटपटानो हात हाल्याइनी गैरो, फेदैनी पाटनको सेरो उइ परैनी पैरो। एक दानो चुक काटी 12 माना चुक, चुक टिपी चिन्ना हाली गेडो बाइयो रुख। घामो छाउन्या बेला धेक्या बानर धुनी गाई, घिउ साँचियो काजबारकी दुध पर भातै खाई। मेरा खुट्टा खड्डा पड्या उइको मुन्टो उच्चो, छाला खुसाई सेतो पाड्या छ माहाको छुच्चो। जति तान्यो उति छोटो करमको खोटो, सोराई माणी पाडिरन्या कलेजीमा टोटो। चारै बाघ एकै डर गुर्जन्या जोरले, बालखका लादा लात्ती लैगयो चोरले। ठन्नी गयो सेतो हुन्या तात्या उडी जान्या, धरती इजुका कोल सबै छाउना खान्या। लेकमा सटपट पडी गाड जाई भड्कन्या, चमक्क चमकिरन्या गडक्क गड्कन्या। बताइदिय हौस्या ज्वानौ मेरी आइना बात, नटुटौ पैतोला भौल्या सुरेश चनको साथ। मयालु महेश बडु प्यारा धनी राम, मित बैसा हौसका धनी मेरी छ ब फाम। झडबादली झडबादली धर्मी माघ मैना, सोराई लागि दौडी आया ददा भौल्या बैना, सोराई लागि दौडी आया ददा भौल्या बैना। वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो झडबादली झडबादली धर्मी मैना माघ शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तीर्थ छन् हाम्राइ सुदूर शीर्षक राखबर देही गुइला जर्को रिठा बैतडी जरमथलो भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुरमी बस्सान अच्याल चिनाराम नेपालीजी रे चिनाराम नेपालीजीलाई हुक्का चिलिमलाई यो रचना लेखिराइछ तीर्थ छन् हाम्राइ सुदूर शीर्षक राखबर। माघी संक्रान्तिमा गयौं देउताल गंगनान, महाकालीका अमृत जलमा अर्या इसनान। शिरमाथि गन्मेश्वर छन बिजुलमा धड, पाउ छन प्रभुजीका महाकाली बगड। सुन्दर छ जंगल अति रुख रुखनमा धाजा, ढुङ्गानमा देउता मूर्ति सेती राती नेजा। 1 मिटरको पक्की बाटो देउताल पुगन्ज्या, बाँचिर्या बाटो बनाउन्या महाकाली पाइन्छन्ज्या। तसै बटा हिटी हिटी देउताल पुगिन्छ, दुःख कष्ट हराइजान्छ, शीतल मन हुन्छ। चेली लैला छोरी सबिता सँगै नातिनतिना, महावीर बगौली साथ तन लगै बटिना। हातात त्रिशूल घाँट पान सरदिया, जेबल कट्या महेश मुख्या तन लै साथै थिया। सन्ज्या सन्ज्या बेला पुग्या देउताल थपनीमा, इष्टको दर्शन पाया रात सपनीमा। धुनी बाली भक्तजनले अर्यो आराधना, बत्ती बाली हात जोडी गर्यो प्रार्थना। कम्या छन् धामी बगौली आफ्नी रीतमा, बयान खोलन पस्या न्याउल्या गीतमा। कोइ डोट्याली कोइ सोराली भाका थरी थरी, आफ्नी आफ्नी बिगाई पोखी रोया धरधरी। 25 ठौर धुनी बाली दिया बत्ती कति, कसैले सजाय राख्यो कैले राख्यो पति। फोला ताउला भाँडाकुँडा स्टोरभरि टन्न, दाल भात सेलपुरी पकायाको अन्न। ओड्या रे बिछाउन्या कति कामला रे दरी, दरीकामला भक्तजनलाई बाँड्यो बराबरी। भजन कीर्तन केइ नहुन्या गाउन्या न्याउल्या गीत, अमृत बाणी बगौलिनकी भक्तजननसित। लालपुवा आगाका कोइला खान पस्या बगौली, दुधको दुधु पानीको पानी छाट्यो ताउली ताउली। धन्य हो देउताल प्रभु लीला अपरम्पार, बाबा तम्री शक्तिले त चल्याको संसार। झुलुक्क उज्यालो भयो नदीका किनार, स्नान अद्दाइ भक्तजन गया तार तार। गंगा जलमा स्नान अरी आया मन्दिरमा, चेला नातिनका लट्ठा कट्या पगडी शिरमा। पाठ पढायो स्याप बुझायो ताली हाल्यो सुन, पूजा लागि देउताल गात बज्या शंख धुन। देउताल गढवालिङ्ग तेरी जय जयकार, दुई हात जोडी पाउमा पडी आउँला तेरा द्वार। तीर्थ छन् हमराई सुदूर देवताका धाम, ढुङ्गा माटा ब्रह्मा शिव हरि राम राम। गोदावरी परशुराम गन्मेश्वर देउताल, सोराड देउताको राज्य सुदूर नेपाल। चौतारी झालरी पिपल बिजुलको गाउँ छ, गन्मेश्वर देउतालको कति ठुलो नाउँ छ। सुन्दर सुनौली ताल महाकालीका छाल, जय हो प्रभु गढवालिङ्ग जय बाबा देउताल। देउतालको अमृत जल अन्जलीले खाउँला, देउताल बाबा दाइन भया दर्शन गर्न आउँला। हे परमेश्वर देउताल बाबा नमुना चलाया, माया अर्या दया गर्या मै द्वार बोलाया। शक्ति दिया भक्ति दिया दाइन भ्या देउगड्या, रक्षा गर्या थला गाड आपद विपत पड्या, रक्षा गर्या थला गाड आपद विपत पड्या। चिनाराम नेपालीजीले मेलौली नगरपालिका देही गुइला जर्को रिठा बैतडी जरमथलो भीमदत्त नगरपालिका 5 बनखेत कञ्चनपुर अच्याल माल बसान रे तीर्थ छन् हमराई सुदूर शीर्षक राखबर लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद चिनाराम नेपालीजीलाई हुक्का चिलिमलाई आफ्नो भौती निको रचना पठाइबर सहयोग गरिदिया हुनाले। यसरी है सबैले आफ्ना आफ्ना ठाउँका तीर्थस्थलको प्रचार प्रसारमी जुटेले इसै सुदूरपश्चिम भितरी सयौं तसा पवित्र तीर्थ छन्, धाम छन्, जै ठाउँ हम वर्षभरिका हरेक प्रसंगमी, हरेक पर्वमी, हरेक केन के पडेका हुनान, तैमी जाउँ भण्या लगै हमरा दिन कम पड्जन्ना, तति हमसँग देवी देवता छन्, तति हमसँग पवित्र धाम छन्, पवित्र ठाउँ छन्। पाइनो छ कर्मको फल शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीले आदर्श गाउँपालिका 5 लामीखाल पताना डोटी जरमथलो अच्याल बेंगलुरु भारतमी छन् रे वैं बठे लेखिराइछ। जुगाड हुन्या सम्पत्तिको पसिना बग्याले, जानैन समय खेर काम अद्दु सक्याले। चल्लैन जिन्दगी कै कोइ नअर्याले काम, अल्छी भया नै इज्जत नै कमिनो दाम। सुक्ख हुन्ना आउना दिन घामपानी सहिसक्या, पछा पस्ताइ क्या अद्दु हो जवानी गइसक्या। धेकाउनु हातको सिप पैसा कमाउनाखी, सन्तुष्ट भई मन बुझाउनु हाँसी रमाउनाखी। नै हिउनकी जाडी भन्नु, नै साउनकी झडी, अरी खानु निका काम छन् ज्यासम्म तडी। केही काम तागतका भर, केहीमी लाउनु जुक्ति, काम अर्याले मिलिजालो गरिबी है मुक्ति। कोइ किसानी कोइ मजदुर, कोइ भयाका माली, हुनैन घरमी शान्ति पसिना नफाली। बसी खान मन लाग्दैन भया पन सेट, घर परिवार खुसी राखी पाली राख्दु पेट। सजी होलो आफुइखिलाई सम्पत्ति जोड्याले, को पो गाउन्या मुखैकिलाई कामधन्दा छोड्याले। काम सबैको बराबरी राखी हिट्टु सोच, चल्लोइ छ जिन्दगी सबको सिप नभयाको छ। बगन्छ हडको मैल पसिनाका साथ, कोइ दिनैन एक गाँस खान नचलाया हात। कोइ काममा ढिला सुस्ती, कोइ अद्दा अतास, जिउना छन कामै प्यारो मरिगया लास। कामै हो सम्पत्ति भन्नु खोजी ल्याउँछ सुख, जो अर्खालाई ठगी खान्छ उइ पडन्ना दुःख। नपेल्लिनु भारी काम मारिहाल्लो थकाइ, मद्दुइ पड्ड्या यै धरती खुन पसिना बगाई। नै हुन्या कामले नानो नै इज्जत गैजान्या, अरी हिट्या भला काम सम्झना रैजान्या। नडराउनु काम धेकी नै मान्नु सरम, दुखीको सहारा बन्या यै ठुलो धरम। निका कर्म उमेर छनाइ मरिग्या खरानी, हेद्दा हेद्दाइ घामै जनै डुबन्छ परानी। पाइनोइ छ कर्मको फल दैवका छायाले, अल्छी बनी जन बस्या ज्यानका मायाले, अल्छी बनी जन बस्या ज्यानका मायाले। पाइनोइ छ कर्मको फल, वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीको रचना। आदर्श गाउँपालिका 5, लामीखाल पताना डोटी जरमथलो, अच्याल बेंगलुरु भारतमी छन् रे वैबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार तिलकराज भट्टराईजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे दुःख पीडा शीर्षक राखबर एक रचना लेखिराइछ। यो संसार भणन्छौ भण्या दुःख पीडाइकी छ, मान्स भई जन्मिया लगै जुनी किडाइकी छ। अर्कालाई दुःख दिन पाया आफनी ऐस भया, खुसी हुन्या मानव चोला आफनी बैस भया। कोइ दुःख सासुका भन्ना, कोइ पीडा ब्वारीका, घुम्दो जान्या पूर्णागिरी गफ लाउन्या ग्वारीका। कोइ दुःख बौजुका भन्ना, कोइ पीडा नन्दका, कोइ कोइ कुरा आन्दोलनका, कोइ नेपाल बन्दका। कोइ दुःख लाउना देउरानीका, कोइ पीडा जेठानी, कोइ मुद्दा गोप्यमा दिना, कोइ दिना किटानी। कोइ दुःख बुढाका लाउना, कोइ पीडा बुढीका, कोइ रात काट्टा महलमा, कोइ काट्टा कुडीका। कसै दुःख नौकरी नपाई, कसै पीडा पाइका, कसैकी मेहनतै कमाई, कसै घुस खाइका। दुनियाँ स्वार्थकी पुरी आफ्नै पेट हेद्या, मान्स त मान्सै थ्या भगवान लै सेट हेद्या। जै घर दुःख बर्ती हुन्छ उइ घर बास नभया, भगवान लै नआउन्या रैछन् खानाइ गाँस नभया। कोइ दुःख मृगका लाउना, कोइ पीडा खेतीका, भिखारीलाई भिखको आशा बामन भेटीका। सुदैको बबाली रैछ यै संसारको रीत, जै घर सुख शान्ति होली उसैकी हो जित। जो अर्खाकी रिस गरौ उइको उसोइ नाश, जै घर लच्छिन नारी वैं लक्ष्मीको बास। आफ्नी गल्ती कोइ नधेक्दा अर्खाइ लाउन्या बाँच, काम लाउन असजि हुन्छे बिगड्याकी छाँच। दुःख पीडा इसाइ हुन आइरन्या सबैलाई, जन डोलौ कसैको घरबार भन्नो छु तबैलाई, जन डोलौ कसैको घरबार भन्नो छु तबैलाई। दुःख पीडा शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले।
महेश बडुजीले पन्जाब भारतबठे एक रचना लेखिराइछ। सुरेश चन्द ठकुरीजीका पास गरेका सवाल रे बाँकी नमिलेका सवालुनको जवाफ शीर्षक राखिबर। डाँडीमा ढिक्कीको ओखल खैर्या मुसल छ कि, स्वस्ति ओ सुरेश राजा गात कुशल छ कि। नमिल्याका सवाल साइका बाँकी जो छन् पास, ल्याइ आयौँ रैबारको पोको रेडियो खोली आस। रेडियो युनिटी हाण इन्टरनेटमा सर्चु, जसो भ्यालै जवाफ दिया पुरा गर्या फर्जु। कै दानवलाई कैलपालले किम्तोले है ताड्यो, गलत भन्नु ठिक हुनैन पास गर नजाण्यो। टुण्या दानव थियो ठुलोइ अत्याचार गद्या, मान्सकी त कि चलन्थी देउता पनि डद्या। कैलपालले ताड्यो जब गाड वारी तरी, झन्ना थ्यो अफना बटा भूमिराजै डिठ पडी। भूमिराजले टुण्या दानव जब दियो रोकी, बसाल्यो पछाडि बटा ठाउँलै दियो तोकी। टुण्यालाई बसाल्लाई जब गर्यो हुन्दा बल, पुतलाका पुराइ बन्ना पड्याकी हो सल। निङ्ला सैनी तिरकिलै कथा बेथा रैगई, कि गर्या मजाक राजा अन्धेरुब भइगई। पहिलो टीका निङ्ला सैन्क्यो पल्यालु पाउनान, उइपैतिर सुत्या गाडी पुजारी लौनान। पुइटीको रजबार लाउना निङ्ला सैनी माता, तमलै गया फुल चढाउन माग्दा के हुन् दाता। निङ्ला सैनी राँगा ल्युना बाजा गाजा साथ, तेस्रो पालो बल्ला साईको असोजकी जाँत। एक दिन राँगो रौतगाउँ रनो भूमिराजका खला, पुर्ख्यौली ठाउँ बल्ला साईकी कपर्त हो पहिला। पैतिर बल्लासौँ गया दुनियाँ जान्नान, तबै आजी देउताइलै कामी कपर्ती भन्नान। यो त भई सुरेश राजा भगवतीकी बात, आब झानौ जुणीका कुल्या गरी जोला हात। दाइन भ्याइ जुणीका कुल्या मेरी जन्म्या धरती, असिमी तिरकी लगै कमै रैछ अर्ती। आमाका श्रापले नाइ हो पानी दिन्या शक्ति, आजिलै मिल्लोइछ देउता गर्या बरे भक्ति। देवराज इन्द्रका भान्जा संसालिङ्ग भारी, नानपडो मनमुटाव भयो धरती आया सरी। इन्द्रजीलाई हुकुम लाउना गद्दा उनरी भक्ति, तबै हो असिमी देउताइ पान बिदाकी शक्ति। अब झान्छ इन्द्रजीखाइ असिमीको बाण, बिन बादल औछे राजा सर्कैबटी गाड। अपुतालाई पुत्र दिन्यालै असिमीको बर्जु, जाण्यौको बताउनौ तमलै पुरा गद्दौ फर्जु। देउढुङ्गा क्याइ झानी जाँत दोस्रा दिन ल्यौलो, 14 मोही मौ क्याइ झना तोलै बताइदेउलो, 14 मोही मौ क्याइ झना तोलै बताइदेउलो। सुरेश चन्द ठकुरीजीका पास गरेका सवाल रे बाँकी नमिलेका सवालुनको जवाफ भणबर महेश बडुजीको रचना थ्यो, पन्जाब भारतबठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद महेश बडुजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। सवाल जवाफैबठे आफ्ना ठाउँमी भएका प्रख्यात प्रसिद्ध धार्मिक ठाउँका विषयमी कैयौँ मित्रलाई ज्ञान लगै बाँडिराखन्छ। बहुत बहुत धन्यवाद छ। श्रोता मित्र, 2065 साल असोज 23 गतेबठे सुरु भएको हुक्का चिलिम 10 वर्ष पुराएर 11औँ वर्षमी छ। हुक्का चिलिमकीलाई भणबर 30-35 मिनटको समय छुट्याइराइथ्यो पहिलीबठे। अब हम त्यो छुट्याएका 36 मिनटका समयका आखिरी आखिरीमी छौँ। आखिरीमी एक रचना त आजिलै सुनाइसकिन्छ। दुःख भया पान्या आब क्या हुन् खान्या शीर्षक राखबर डोटीरत्न कोशराज बोहराजीले भीमदत्त नगरपालिका 2 आनन्द टोल भासी कञ्चनपुरबठे एक रचना लेखिराइछ। पानी पड्यो गड गड सर्क है बजुर, दुईजना डडेलधुरा ज्यान बिना कसुर। हावाहुरी जन दिय जन वर्षा अट्ठा, इन्द्र देउता रिसान छ कि अरन छ कि ठट्टा। सुरलले पानी दिय तम इन्द्र हजुर, पृथ्वीले क्या बिगाड्यो तमरो कसुर। पहाडतिर सुक्द लाथी लाई खेतीपाती, तम वर्ष्या खुसी भैथ्या गदगद अति। तमले त बलि खाया दुई जना ज्यान, चिड्को पड्जाउ तै बज्जुर गाली दिन्ना र्यान। ढिलोइ भया लगै इन्द्रौ धोधो दिथ्या वर्षा, आब क्याइ हो गड्याङ गुडुङ इस्या जन तर्सा। पानी दिय समयमै वर्ष तार तार, बाढी बज्रु अनावश्यक मान्स जन मार। कभै बज्जुर हुरी बतास पानीसित अट्ठा, कभै बाढी पहिरो बगाई बालङ्गाको चट्टा। नदी मुखलाई कटानलाई अच्छ उठी बास, किसानकी चना हात खेती बगाई नाश। यथाशक्ति तमरो लै अरेको छ पूजा, समयमै पानी पाड सबको चित्त बुझा। गाउँका गाउँ बगाइदिन्छ उठी बास खेती, अकारण अरिदिन्छ जनधनै क्षति। कित्ताबन्दी पानी पड्या नै त हुन्थ्यो सुक्का, कृषकलाई भोकमारी हुने थेन पक्का। नै हुन्थ्यो बर्ती घाम, नहुन्थ्या बिमार, इन्द्र देउताउ धै अरत तम आफै विचार। काइँ खरेडी सुक्काग्रस्त वर्ष्या अनिकाल, इसाइ छन इन्द्र देउताउ नेता जसा हाल। अनिकालले बस्ती सरी घरेडी बनाई माल, जमिनभरि घरेडीमै छ यो समस्या टाल। कमाई खाने जमिनमै बसिगै घरेडी, क्याइ आउन्या थ्या पहाड है नभया खरेडी। पहाडमै खान्या पान्या सुकिया मुहान, सिँचाइ बिजाइ एक नसाई दिन रया सदान। पहाडमै भौतै दुःख कृषकलाई पान्या, मालै जमिन घरेडीमै गई आब क्या हुन् खान्या, मालै जमिन घरेडीमै गई आब क्या हुन् खान्या। डोटीरत्न कोशराज बोहराजीले भीमदत्त नगरपालिका 2 आनन्द टोल कञ्चनपुर बठै लेखी पठाएको यो रचना थियो, दुःख भया पान्या आब क्या हुन् खान्या शीर्षक राखबर। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई, भौतै निको प्रसंगमी यो रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। मालमी सिँचाइयोग्य जमिन जो सरकारले, कसै पालाका सरकारले बनाइदिइरहेथ्यो कि किसान यमी खेती अरन्ना, खेती अद्दाइकीलाई पानी चाहिन्छ रे पै पानी महाकाली बठे नहरको कति बढिया सुविधा छ, ठाउँ ठाउँमी नहर लाइबर खेती अद्दाइकीलाई कति आनन्दको बनाइरहेछ। फलन्छ लै इस्या उल्टा हात खिद्दिया लगै सुल्टा हात मजाले सुप्पाइ सुप्पाले जति डोका भरन्छ, जति कट्ठा भरन्छ, आनन्दकी खेती हुन्थी। अब त्यो खेतीयोग्य जमिनलाई सरकारकी नीति नहुनाले बसाइकीलाई एक निश्चित क्षेत्र छुट्याइबर खेती खेतीको एक मजासँग ठुल्ठुला विदेशतिर कज्जे कज्जे धेकाउनान टिभीमी, ओहो, डिठ पडैयासम्म नजर लाउयासम्म लगै इसो खेतो हुन्छ कि बीचमी काहीँ एक नानो घर भन्नाना पोरोइ लगै नभयो, जसै हमर यहाँ बानर धपाउनैलाई, हात्ती धपाउनैलाई नानो पोरो बनाइराखन्थ्या, तसो पोरो लगै नभएका जमिन ठुल्ठुला प्लट बनाइरहेछ। पै तसा देश आफ्ना जनताकीलाई आफ्नै देशमी उत्पादन अद्दान रे खुवाउनान। हमरा देशमी त सिँचाइको सुविधा पुर्याइदिएका जमिन लगै घर बनाइबर, ठसठसाना घर बनाइबर कि खाउँला भणिबर जनता लगै, कि भोलका दिनमी समस्या आउने हो भणी नसोचेको सरकार लगै, सबै मिलबर देश बर्बाद भयो। पहाड पानीका मूल सुक्या, अचेल भयन भुणिबर सबै गाउँपालिकाले एक एक डोजर किन्यो, आफ्ना आफ्ना मतलबका बाटा बनायो। त्यो बाटा बनाउन्या लगै कैयौँ पानीका मूल सुक्या, केही हाम्रो प्रकृतिका कारणले सुक्यो, केही मान्सका कारणले सुक्यो। तर ऐल कार्यक्रमको समय बिल्कुलै सकिया हुनाले, बोल्ल्या कतै समय नभया हुनाले बिदाबारी माग्दौ। भोल 8 बजीबर 5 मिनटमी आजि भेटघाट होली रे बाँकी कुरडी भोल अरला। उज्यासम्मैकीलाई नमस्कार।